सन् 2013मा 62 घण्टा 12 मिनट लामो टक सो चलाएर विश्व कीर्तिमान राख्दै गिनिज बुकमा नाम लेखाएका रवि लामिछाने शुक्रबार 9 घण्टा लामो बयानमा बसे। जीवनको यी दुई रेकर्डमा फरक यति थियो कि 11 वर्ष अघि प्रश्न गर्ने हैसियतमा भएका रवि शुक्रबार भने उत्तर दिने ठाउँमा थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रविलाई सहकारी छानबिन विशेष समितिले अपराह्न 4:30 बजेबाट लिन सुरु गरेको बयान मध्यराति 1 बजेर 15 मिनटमा टुङ्ग्याएको थियो। 9 घण्टासम्म बयान लिने क्रम चल्दा उनले 51वटा प्रश्नको सामना गर्नु परेको थियो। सहकारीको रकम हिनामिना गरेर सञ्चालक भागेपछि पीडितलाई न्याय दिन बनेको संसदीय विशेष छानबिन समितिको 45औं बैठकमा 50औं व्यक्ति भएर गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतमा रविले बयान दिएका हुन्। अबेरसम्म चलेको बयानलाई बिट मार्ने क्रममा रविले समितिको कामको प्रशंसा गर्दै आफू पनि न्यायको खोजीमा रहेकाले समितिले न्याय दिन्छ भन्नेमा आशावादी रहेको अभिव्यक्ति दिए।
सबभन्दा पहिला सहकारी पीडित ती लाखौं जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
लामो टकसो चलाएर विश्व कीर्तिमान राखेका रविको राजनीतिक यात्रा एक हिसाबले सफल मान्न सकिन्छ। धेरैजसो राजनीतिक कर्मीले जीवनभर त्याग गर्दा पनि पुग्न नसक्ने ओहदा र हैसियतमा रवि दुई दुई पटक पुगे। तर उपप्रधानसहित गृहमन्त्रीको नेतृत्व गरेका रविमाथि आइपर्ने हैरानीले पनि रविको साथ कहिल्यै छोडेको छैन। राजनीतिक कर्ममा आइसकेपछि उनीमाथि आइपरेको सङ्कटको पहाड नै छ। नागरिकता, राहदानी र सहकारीको गोलचक्करमा रविको जिन्दगी परीक्षा दिँदैमा बित्दैछ। तर उनले अहिलेसम्म पूर्ण रूपमा फुर्सद पाएका छैनन्। एउटा सल्टिए जस्तो देखे पनि उनलाई फेरि अर्को विवादले घेर्ने क्रम छोडेको छैन। नागरिकता उल्झनबाट फुर्सद पाए पनि राहदानी र सहकारीको विषयमा फेरि उनीमाथि चर्को स्वर उठ्न थालेको छ। अरू त अरू रविलाई आफ्नो राजनीतिको गडफादर मान्ने सबैभन्दा प्रिय र विश्वासपात्र मुकुल ढकालले नै ठग, अपराधी र भ्रष्टाचारीको संज्ञा दिइरहेका छन्। संलग्नता नभए पनि सहकारी प्रकरण भन्दै हदैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजेपछि उनी अहिले वाक्क दिक्क भइसकेका छन्।
एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तीनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै जान्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ।
अँध्यारोमा आफ्नै छायाले पनि साथ छोड्छ, तर विवादकै पर्याय जस्तो बनेका रासोपा सभापति रविलाई विवादले कहिल्यै छोडेन। राजनीतिक रूपमा एउटा उद्देश्य लिएर विकल्पको राजनीति गर्न हिँडेका रविलाई उनको पुराना व्यक्तिगत समस्याले उल्झनमा पारेको छ। नेपाली राजनीतिमा सबैको आँखाको तारो बनेका रवि आफ्नै पार्टीभित्रका विश्वासपात्र पनि अपराधी बनेका छन्। लामो समय बोलेरै नाम कमाएका रवि अहिले अपराध र ठगीको आरोपमा घन्टौँ सफाइ दिएर हिँड्नुपर्ने अवस्थामा छन्। यद्यपि रविमाथि विपक्षीले आरोप लगाएको भन्दै रासोपा नेता कार्यकर्ता उनको बचाउमा छन्। रवि व्यक्ति देखिए पनि उनले सिङ्गो देशको विचार बोकेर हिँडेको रासोपा नेताको भनाइ छ।
रवि भनेको व्यक्ति होइन, रवि एउटा विचार पनि हो भन्ने कुरा मैले भन्न चाहन्छु यहाँहरूलाई। किनभने हिजोको दिनमा तपाईँको थोरै समूह मिलेर होइन पार्टी गठन भएर दर्ता प्रक्रियामा गएर निर्वाचन आयोगमा दर्ता गरायौँ। तर अहिले एउटा देशभरिका 3 करोड नेपालीहरूको पार्टी एउटा विचार प्रकट गरेर यो अहिले समग्र 3 करोड नेपालीको आशा भरोसाको पार्टी हो भन्ने कुरा।
बोलेरै रेकर्ड ब्रेक गरेका रवि शक्तिमा पुग्दा पनि जनतालाई डेलिभरी दिन नसक्दा आलोचित छन्। उनले बोलेर भन्दा कामले प्रमाणित गर्नुपर्ने समयमा आफ्नै बोलीलाई परिणाममुखी बनाउन नसक्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने युक्ति सिद्ध भएको छ, जसले गर्दा उनी राजनीतिको हैरानीबाट मुक्तै हुन सकेका छैनन्।